महात्मा गाँधीको जीवनी। भारतको स्वतन्त्रता आन्दोलनका महानायक, सत्य र अहिंसाका प्रतीक महात्मा गाँधीको जन्म 1869 अक्टोबर 2 तारिखमा गुजरातको पोरबन्दरमा भएको थियो। उनको वास्तविक नाम मोहनदास करमचन्द गान्धी हो। उनका पिता करमचन्द गान्धी राजकीय सेवामा कार्यरत थिए भने आमा पुतलीबाई धार्मिक तथा दयालु स्वभावकी थिइन्। बाल्यकालदेखि नै गान्धी सत्य बोल्ने, अनुशासित रहने र सरल जीवन बिताउने स्वभावका थिए। सानै उमेरमा उनको विवाह कस्तुरबा गान्धीसँग भयो। पछि उनी कानुन अध्ययनका लागि बेलायत गएर त्यहाँबाट वकिल बनेर फर्किए। सन् 1893मा उनी कामको सिलसिलामा दक्षिण अफ्रिका पुगे। त्यहाँ उनले भारतीयहरूमाथि भइरहेको जातीय विभेद र अन्याय नजिकबाट अनुभव गरे। रेलबाट केवल भारतीय भएकै कारण निकालिएको घटनाले उनको जीवनमा बदलाव ल्यायो। त्यसपछि उनले अन्याय विरुद्ध सङ्घर्ष सुरु गरे। दक्षिण अफ्रिकामा उनले सत्याग्रह आन्दोलन सुरु गरे, जसको आधार सत्य र अहिंसा थियो। हिंसा बिना पनि अधिकार प्राप्त गर्न सकिन्छ भन्ने उनको विचार संसारभर प्रसिद्ध बन्यो। पछि भारत फर्किएर गान्धीले ब्रिटिस शासन विरुद्ध स्वतन्त्रता आन्दोलनको नेतृत्व गरे। असहयोग आन्दोलन, नमक सत्याग्रह तथा भारत छोड आन्दोलन जस्ता ऐतिहासिक अभियानहरूमा उनले लाखौँ भारतीयलाई एकजुट बनाए। उनले सधैँ अहिंसात्मक आन्दोलनमा विश्वास गरे। महात्मा गान्धीले केवल राजनीतिक स्वतन्त्रताको लागि मात्र होइन, समाज सुधारका लागि पनि काम गरे। उनले छुवाछुत, जातीय विभेद र गरिबी विरुद्ध आवाज उठाए। उनले स्वदेशी वस्तुको प्रयोग र आत्मनिर्भरतामा जोड दिए। साधारण खादीको कपडा लगाउने उनको शैली विश्वभर चिनिन थाल्यो। सन् 1947मा भारत स्वतन्त्र भयो, तर भारत विभाजनको क्रममा भएको हिंसाले गान्धीलाई अत्यन्त दुखी बनायो। उनले अन्तिम समयसम्म हिन्दू मुस्लिम एकता र शान्तिको सन्देश दिइरहे। सन् 1948 जनवरी 30 तारिकमा नयाँ दिल्लीमा नाथुराम गोडसेले उनको हत्या गर्यो। उनको मृत्युले संसार शोकमा फैलियो। महात्मा गान्धी आज पनि सत्य, अहिंसा, शान्ति र मानवताको प्रतीकको रूपमा सम्झिने गरिन्छ। उनको जीवन र विचारले संसारभरका स्वतन्त्रता आन्दोलन तथा मानव अधिकारका अभियानहरूलाई प्रेरणा दिएको छ।